नागरिकता भन्ने विषयबाट सुरु गर्छौँ। हिजो हामी योभन्दा माथि भाग 1 हामी हेरेका थियौँ। अब नागरिकताको विषयमा हामी प्रवेश गऱ्यौँ। वास्तवमा यो नागरिकता हाम्रो देशमा चाहिँ जहिले विवादमा रहँदै आएको विषय हो। यो नागरिकताको विषय जहिले विवादमा रहँदै आएको विषय हो। तथापि हाम्रो संविधानमा रहेको नागरिकता सम्बन्धी व्यवस्थालाई लिएर चाहिँ केही फरक धारणाहरू केही दलबाट आयो। यसै विषयलाई लिएर केही समय आन्दोलन पनि भएको थियो, यो हामीलाई थाहा छ। र जे भए पनि नागरिकता हाम्रो देशमा चाहिँ खास गरिकन चार प्रकारको ठोस रूपमा नागरिकता दिने भनिएको छ। चार प्रकारको हेर्नुहोस् त, एउटा वंशज, अङ्गीकृत, सम्मानार्थ, गैर आवासीय। यद्यपि अर्को क्षेत्र प्राप्ति भन्ने पनि अर्को छ, हेर्नुहोस् है। क्षेत्र प्राप्ति चाहिँ अब प्रयोगमा अहिलेसम्म आएको छैन, तर यो चाहिँ अलिकति व्यवहारिक रूपमा हेर्ने भने चार प्रकारको नागरिकता चाहिँ हाम्रो देशमा यो संविधानले प्रत्याभूत गरेको अवस्था छ। वंशजको आधारमा, अङ्गीकृत आधारमा अनि सम्मानार्थ, गैर आवासीय नेपाली नागरिकता, यो चार प्रकारको। अर्को क्षेत्र प्राप्ति भन्ने पनि छ, यद्यपि त्यो विषय चाहिँ अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ लागू गरिएको विषय चाहिँ छैन। तथापि हामी यसलाई हेरौँ। यो क्षेत्र प्राप्ति धारा 11मा यो विषयको उल्लेख छ है। क्षेत्र प्राप्ति सम्बन्धी विषय धारा 11मा यो उल्लेख छ। यो पनि एउटा व्यवस्था संविधानले उल्लेख गरेको चाहिँ छ, लागू नभए पनि है। जस्तै अब कालापानी, लिपुलेख, लिम्पियाधुरामा त्यहाँका बासिन्दाले अब नागरिकता पायो भने, हाम्रो नागरिकता पायो भने चाहिँ क्षेत्र प्राप्ति नागरिकता पाउँछन् क्या, यो भन्न खोजेको। कुनै क्षेत्र प्राप्त भयो भने त्यहाँका बासिन्दाले चाहिँ अनि क्षेत्र प्राप्ति नागरिकता पाउने हो भन्न खोजेको। र हाम्रो देशमा चाहिँ कस्तो खालको नागरिकता प्रदान गरिन्छ भनेर हेर्दा हाम्रो देशमा चाहिँ अब एकल सङ्घीय नागरिकता प्रदान गरिन्छ, हेर्नुहोस् है। किनकि अब नागरिकता दिने राइट प्रदेशलाई पनि छैन, स्थानीय तहलाई पनि छैन। त्यसैले कस्तो खालको नागरिकता प्रदान गरिन्छ हेर्नु त, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता नेपालमा प्रदान गरिन्छ। यो विषय हाम्रो धारा 10 मै यो विषय उल्लेख छ। धारा 10 मा हेर्नुहोस् है, होइन, कस्तो भन्दा प्रादेशिक पहिचान सहितको होइन एकल सङ्घीय नागरिकता अब हाम्रो देशमा प्रदान गरिन्छ। र यसरी यो चार प्रकारको नागरिकताको व्यवस्था उल्लेख छ। क्षेत्र प्राप्तिलाई आधार बनाउने भने पाँच प्रकारको नागरिकताको उल्लेख छ। अर्को चाहिँ के भने हामीले अलिकति बुझ्नुपर्ने विषय के छ भने यहाँनिर खास गरिकन गैर आवासीय जुन छ नागरिकता, यसलाई अलिकति एकछिन हामी चर्चा गरौँ। यो गैर आवासीय नेपाली नागरिकता चाहिँ यो चाहिँ सार्क क्षेत्र बाहेक बसोबास गर्ने चाहिँ पूर्व नेपालीहरूलाई प्रदान गरिने हो। पूर्व नेपाली है, सार्क क्षेत्र बाहेक बसोबास गरेका पूर्व नेपालीहरूलाई, छोटकरीमा भन्दा पूर्व नेपालीहरूलाई प्रदान गरिन्छ। किनकि उनीहरूले नेपालको नागरिकता अहिले चाहिँ नेपालका नागरिक होइनन्, तर विगत इतिहास हेर्दाखेरि उनीहरू नेपालका नागरिक थिए, तर उनीहरू यो सार्क क्षेत्र बाहिर बसिरहेछन्। जस्तै कोही जापानमा बसिरह होला, कोही बेलायतमा बसिरह होला, होइन, कोही म्यानमारमा बसिरह होला, होइन। उनीहरू यसरी पहिले चाहिँ नेपालका नागरिक रहेछन्। अब अहिले उनीहरूले नेपालको नागरिकता पाउन चाहे भने, होइन, इच्छा व्यक्त गरे भने उनीहरूले गैर आवासीय नेपाली नागरिकता पाउँछन् है। र गैर आवासीय नेपाली नागरिकले चाहिँ तीन किसिमको राइट यिनीहरूले प्रयोग गर्न पाउँछन्। तीन किसिमको हेर्नुहोस् है, गैर आवासीय। एउटा हो आर्थिक अधिकार, अर्को सामाजिक अधिकार, अर्को सांस्कृतिक अधिकार। ख्याल गर्नुहोस् है, तपाईँलाई यस्तो पनि क्वेसन सोध्छ, गैर आवासीय नेपाली नागरिकले कस्तो कस्तो प्रकारको अधिकारको प्रयोग गर्न पाउँछ भन्ने भने एक नम्बरमा आर्थिक अधिकारको प्रयोग गर्न पायो, नम्बर 2 सामाजिक अधिकार, अर्को सांस्कृतिक अधिकार है। यसरी तीनवटा अधिकारको यिनीहरूले प्रयोग गर्न पाउँछन् भन्ने कुरा हामीले हेऱ्यौँ। अब यो सम्मानार्थ नागरिकता भन्ने चाहिँ अहिलेसम्म 5 जनालाई दिएको छ, होइन, यो तपाईँलाई थाहा नै छ। सम्मानार्थ नागरिकता पाउने 5 जना नेपालीहरू छन्, यो हामीले बुझेकै छौँ। यसरी यो नागरिकताको विषयलाई यसरी अर्को केही यस्ता पदहरू पनि छन् जसमा वंशजको आधारमा मात्रै त्यो पदमा नियुक्तिको आधार मिल्छ। जस्तै जम्मा लगभग यो कतिवटा पोस्ट छ भने एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10वटा, 10वटा यो प्रकृतिका पोस्टहरू छन् जो चाहिँ वंशजको आधारमा मात्रै यो पोस्टमा चाहिँ उनीहरूले दाबी गर्न पाउँछन् अथवा योग्य हुन्छ। जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रसभाका अध्यक्ष, हैन, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख, सुरक्षा निकायका प्रमुख हो। यो चाहिँ यो पोस्टमा चाहिँ हेर्नुहोस्, वंशजको आधारमा मात्रै उनीहरू योग्य हुन्छन्। वंशजको नागरिकता पाउने व्यक्ति मात्रै योग्य हुन्छन् यो पोस्टको लागि है। यसरी मैले यो विषय अघि मैले राखेँ। अघि पनि मैले भने गैर आवासीय नेपालीलाई कुन कुन अधिकार प्रयोग गर्न पाउँछ भन्ने भने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेर मैले अघि भने नि हो, यो तीनटा अधिकार उनीहरूले प्रयोग गर्न पाउँछन्। अब एकछिन हामी जाउँ, कहाँ जाउँ भने मौलिक हकतिर हामी एकछिन प्रवेश गरौँ। हाम्रो संविधानमा हेर्नुहोस् त, धारा 46देखि चाहिँ के अरे धारा 16देखि चाहिँ धारा 46सम्म चाहिँ मौलिक हकहरू छ। धारा 16देखि हेर्नुहोस् त, धारा 16देखि धारा 46सम्म मौलिक हकको उल्लेख छ। हेर्नुहोस्, यति है, ख्याल गर्नुहोस्। र यो 47 र 48 चाहिँ मौलिक हक होइन है, हामीलाई त्यो कन्फ्युज नरहोस्। त्यो दुईवटा धारा चाहिँ जुन छ यो भाग 3 मा, त्यो दुईवटा धारा चाहिँ मौलिक हक होइन। त्यसैले मौलिक हक चाहिँ धारा 16 देखि चाहिँ मौलिक हक चाहिँ धारा 46सम्म रहेका छन् भनेर यसलाई हामी यसरी हेरौँ। र मौलिक हक चाहिँ हाम्रो संविधानमा 10वटा थप भएको छ। हेर्नुहोस् है, 10वटा थप भयो। नेपालको संविधानमा कतिवटा मौलिक हक थप भएको छ भन्दा 10वटा। धारा 13 को बारेमा भनिदिनु सर। धारा 13 मा चाहिँ तपाईँलाई थाहा छ, धारा 13 मा यो के अरे कस्तो विषय छ भने नागरिकता सम्बन्धी यो विषयको थप व्यवस्थाहरू यसमा गरिएको छ। यो धारा 13 चाहिँ त्यति साह्रै तपाईँहरूको प्रयोगमा आएको धारा यो पनि होइन, यसलाई चाहिँ व्यवस्था गरेर जाने भन्ने छ है। तपाईँलाई धेरै चाहिँ हाम्रो वंशज अनि अङ्गीकृत होइन, यसलाई हामीले हेर्ने गर्छौँ त्यो धाराहरूलाई। 13 को बारेमा चर्चा गर्दाखेरि चाहिँ अब यो नागरिकताको प्राप्ति, पुनःप्राप्ति, यी सबै के भने कानुन बनाएर गर्ने भनिएको छ क्या। यो विषयमा चाहिँ कानुन बनाएर गर्ने हो, कस्तो व्यक्तिले नागरिकता प्राप्त गर्ने हो होइन, त्यसको प्रक्रिया के हो, कुन प्रक्रियाबाट नागरिकता प्राप्त गर्ने हो, फेरि पनि पुनःप्राप्ति, उसले नागरिकता छोडो होइन, भनौँ न नेपालको नागरिकता उसले त्यागिदियो भने है, त्यागिदिएको छ, फेरि पछिबाट ऊ नेपालको नागरिक हुन योग्य भयो भने पुनःप्राप्तिको अवस्थामा रह्यो भने त्यसको के प्रक्रिया हो, कुन प्रक्रियाबाट उसले नागरिकता पाउने हो, र साथसाथै समाप्ति, नागरिकताबाट समाप्त हुने आधारहरू के छन्, यी सब आधार चाहिँ कानुन बमोजिम गर्ने भनिएको छ। यो विषय धारा 13 ले यसलाई उल्लेख गरेको छ। र यो विषय त्यही हो, हेर्नुहोस्, यो कानुन बमोजिम गर्ने भनेको छ, यो तपाईँले बुझिहाल्नुहुन्छ। ल, अब हामी मौलिक हक हेर्दाखेरि चाहिँ हामी सरस्वती मौलिक हकबाट तपाईँलाई क्वेसन पनि आइरहेको हुन्छ, त्यसैले हामी सर एकचोटि हेरौँ। योभन्दा अगाडिको संविधानमा चाहिँ 21वटा मौलिक हकको उल्लेख थियो। 63 सालको संविधानमा 21 मौलिक हक, अहिले 31वटा मौलिक हकहरू छन्। भन्नुको अर्थ यो 10वटा मौलिक हक चाहिँ के भए, थप भएछन् भनेर यसरी हामीले बुझ्यौँ। हेर्नुहोस्, त्यसैले नेपालको संविधानमा कतिवटा मौलिक हकहरू थप भएका छन् भन्ने आयो भने 10वटा भनेर यसरी हामी भन्छौँ है। र अब ती 10वटा मौलिक हकमा पनि कस्तो छ भने यो दुई खालका मौलिक हकहरू छन् क्या। एउटा छ पूर्ण रूपमा थप भएका मौलिक हक छन्, थप भएकोमा पूर्ण रूपमा थप भएका मौलिक हकहरू 7वटा छन् है। अनि अर्को के छ भने परिमार्जन सहित थप भएका मौलिक हकहरू 3वटा छन्। त्यसैले तपाईँलाई के बुझ्नु पर्यो भने पूर्ण रूपमा थप भएका मौलिक हकहरू 7वटा कुन कुन हुन् भन्दा सम्मानपूर्वक बाँच्न पाउने हो, हैन, एउटालाई हेर्नु पर्यो। अनि धारा 21मा छ अपराध पीडितको हक, यो पनि हैन पूर्ण रूपमा थप भएको। धारा 36मा खाद्य सम्बन्धी हक, धारा 37मा आवासको हक, धारा 40मा दलितको हक, 41मा ज्येष्ठ नागरिकको हक, धारा 44मा उपभोक्ताको हक। यो चाहिँ पूर्ण रूपमा थप भएका मौलिक हकहरू हुन् भनेर बुझौँ। अर्को चाहिँ परिमार्जन सहित 3वटा छन्। परिमार्जन सहित थप भएका मौलिक हक चाहिँ यसरी 3वटा छन्। एउटा छ धारा 32मै छ भाषा तथा संस्कृति सम्बन्धी हक, हैन, 35मा छ स्वास्थ्य सम्बन्धी हक, 43मा सामाजिक सुरक्षाको हक। 3वटा धारा चाहिँ के हो भन्दाखेरि यो परिमार्जन सहित थप भएका भए यी मौलिक हक भए, अनि 7वटा चाहिँ पूर्ण रूपमा थप भएका मौलिक हक भए। टोटलमा 10वटा चाहिँ मौलिक हक अहिलेको संविधानमा यसरी थप भएको छ। एकजना प्रमिलाजीले के सोध्नुभयो, सम्मानार्थ भनेको 5जना नेपालीलाई, के अरे 5जनाले पाएका छन्, यी विदेशीहरूले पाएका हुन्, 5जना विदेशीहरू। पहिलोमा तपाईँलाई थाहा छँदै छ एडमन्ड हिलारी, सगरमाथा आरोहण गर्ने एडमन्ड हिलारी पहिलो हुन् भने पछिल्लो चाहिँ पाँचौँ चाहिँ दक्षिण कोरियाका हुन्। धारा 21मा लेखेको विषय भनेको अपराध पीडितको हो। हेर्नुहोस् है, अपराध पीडितको हक धारा 21 है। अपराध पीडितको हकलाई वास्तवमा पहिलो पटक यसलाई व्यवस्थित ढङ्गले राखे। धारा 21मा अपराध के गएछ क्या, यसलाई ठिकै छ, यहाँनिर यताउति केही भयो होला। यो अपराध पीडितको हक हेर्नुहोस् त, धारा 21, धारा 21मा यो के छ भने अपराध पीडितको हक, हेर्नुहोस् है, अपराध पीडितको हक चाहिँ धारा 21मा यसको उल्लेख छ। यो पहिलो पटक ल्याइएको हेर्नुहोस् है, यसलाई तपाईँले अलिकति ख्याल गर्नुहोस्। र सम्मानार्थ नागरिकता कस्तो व्यक्तिलाई, यो चाहिँ अब सम्मानार्थ भनेको चाहिँ कस्तो भने नि, राष्ट्रिय जीवनमा अब ख्याति प्राप्त गर्ने व्यक्तिहरूलाई दिइन्छ क्या, जसले हाम्रो नेपालको राष्ट्रिय जीवनमा जुन योगदान पुर्याए उनीहरूलाई यस खालको नागरिकता दिइन्छ। यो नेपाल सरकारले निर्णय गरेर यो दिने हो है सम्मानार्थ नागरिकता चाहिँ है। र सम्मानार्थ नागरिकता पाउने पहिलो व्यक्ति भनेको एडमन्ड हिलारी, सगरमाथा आरोहण गर्ने हामी भन्छौँ नि पहिलो व्यक्तिको हो भन्दा एडमन्ड हिलारी, तेन्जिङ नोर्गे शेर्पा भन्छ नि हो, तिनै एडमन्ड हिलारीलाई यो पहिलो पटक दिएको थियो है। ल यसरी यो हाम्रो मौलिक हक। तपाईँलाई एउटा चाहिँ मौलिक हकको विषयमा म कहाँ गएँ भने धारा 47मा हेर्नुहोस्। यो हामी कतिपय के झुकिन्छौँ भने यो 47 पनि मौलिक हक हो कि भन्ने, तर होइन। 47, धारा 47 भनेको चाहिँ मौलिक हकलाई लागू गर्नको लागि चाहिँ जो व्यवस्था गर्नुपर्ने हो त्यो व्यवस्थाको बारेमा यहाँ उल्लेख छ। हेर्नुहोस्, मौलिक हकको कार्यान्वयन गर्नको लागि राज्यले 3 वर्षभित्र कानुन बनाइसक्नुपर्ने भनेर धारा 47मा उल्लेख छ है। र यसरी त्यो विषय त्यहाँ लेखिएको छ भने 48 को विषय भनेको चाहिँ नागरिकका कर्तव्यहरू उल्लेख छ। धारा 48मा नागरिकका कर्तव्यहरूको बारेमा यहाँ उल्लेख छ, जहाँ 4वटा कर्तव्यहरू नागरिकका उल्लेख छ। ख्याल गर्नुहोस् है, 4वटा कर्तव्यहरू, जस्तै राष्ट्रप्रति निष्ठावान हुँदै हैन नेपालको राष्ट्रियता हैन सार्वभौमसत्ता अखण्डताको के गर्नुपर्ने, रक्षा गर्नुपर्ने पहिलो बुँदा है। दोस्रोमा संविधान र कानुनको पालना गर्नुपर्ने, तेस्रोमा राज्यले चाहेको बेला अनिवार्य सेवा गर्नुपर्ने, अर्को सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुपर्ने। ख्याल गर्नुहोस्, यो 4वटा कर्तव्यलाई तपाईँले विशेष रूपमा ख्याल गर्नुपर्छ। सोध्छ है, यो कुन हो कुन होइन भनेर सोध्छ र यसलाई अलिकति हामी ख्याल गरौँ। त्यसपछि हामी जाउँ अर्को राज्यको निर्देशक सिद्धान्त भन्ने विषयमा एकछिन हामी प्रवेश गरौँ। यो राज्यको निर्देशक सिद्धान्त भन्ने विषय भाग 4 मा उल्लेख छ। यो विषय कस्तो हो भने नि, यो विषय कस्तो हो भने चाहिँ यो कुनै अदालतबाट लागू हुने विषय होइन। हेर्नुहोस् है, राज्यको निर्देशक सिद्धान्तको विषय कुनै कोर्टबाट यो लागू हुँदैन। यो राज्यको लागि चाहिँ मार्ग निर्देशनको रूपमा रहन्छ। यहीँ लेखिएको छ, धारा 49 मा प्रष्ट लेखिएको छ, यो राज्यको मार्ग निर्देशनको रूपमा रहन्छ।
यो कुनै पनि अदालतबाट लागू हुँदैन। हेर्नुहोस् है, जस्तै हामी अब कुनै नीतिहरू बनाउनु पर्यो भने नि, हो त्यो नीति बनाउनको लागि चाहिँ अब यसले चाहिँ गाइडलाइनको रूपमा काम गर्ने भयो। जस्तै भनौँ न, धारा 51मा राज्यका नीतिहरू उल्लेख छ नि, 13वटा नीति हैन, श्रम तथा रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति हैन, वैदेशिक रोजगार, यसरी यस्ता नीतिहरू जुन छन् हो, राज्यले यस्ता कुनै विषयमा नीति बनाउनु पर्दाखेरि चाहिँ यसलाई मार्गनिर्देशनको रूपमा चाहिँ लिन्छ है। र यसरी धारा 49मै लेखिएको छ, यो भागमा लेखिएका कुराहरू चाहिँ राज्यको मार्गनिर्देशनको रूपमा रहनेछ भनेर भन्छ र यो कुनै पनि कोर्टबाट लागू हुँदैन। हेर्नुहोस्, यो प्रष्ट ढङ्गले यहाँ लेखिएको छ। धारा 55मा लेखिएको छ, यहाँ हेर्नुहोस् त, धारा 55मा के भन्छ भने राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको विषयमा कार्यान्वयन भए नभएको भन्ने बारेमा कुनै पनि अदालतमा प्रश्न उठाउन मिल्दैन। यो धारा 55मा यसरी उल्लेख भएको विषय हो। त्यसैले यो चाहिँ अलिक गफाडी जस्तो छ क्या, गफ गर्ने मेलो जस्तो छ यो है, गफ गर्ने। सर हकहरू सबै पढ्नुपर्ने, तपाईँलाई मौलिक हकहरू पढ्नुपर्छ। तपाईँलाई मौलिक हकको बारेमा चाहिँ प्रष्ट ढङ्गले कसरी सोध्छ भने नि, तपाईँमा म एकछिन गएँ, धारा 31मा जाउँ त, एकचोटि धारा 31मा जाउँ। शिक्षा सम्बन्धी हकलाई तपाईँलाई जस्तै एउटा शिक्षा सम्बन्धी हक मैले एउटा उदाहरण भने यो कुन धारामा उल्लेख छ भनेर यसरी सोध्न सक्छ तपाईँलाई। कतिपयले भन्नुहुन्छ यो शिक्षा सम्बन्धी हक चाहिँ पहिलोपटक अहिले आयो भन्नुहुन्छ, होइन। यो शिक्षा सम्बन्धी हक चाहिँ यो 2047 सालको संविधानमा पहिलोपटक आएको, हेर्नुहोस् है, पहिलोपटक। त्यसैले तपाईँलाई यसरी क्वेसन गर्ने भयो, शिक्षा सम्बन्धी हक कुन धारामा उल्लेख छ होइन, एउटा कुरा, सम्पत्ति सम्बन्धी हक कुन धारामा उल्लेख छ होइन, जस्तै अझ म भन्छु रोजगारीको हक कुन धारामा उल्लेख छ, श्रमको हक, अनि यसरी सोध्न सक्ने भयो। त्यसैले यो तपाईँ प्रत्येक मौलिक हकलाई तपाईँले ख्याल गर्नै पर्छ, कुन धारामा के छ भनेर ख्याल गर्नुहोस्। अनि म भन्दै थिएँ यो राज्यको निर्देशक सिद्धान्तको बारेमा म गइरहेको थिएँ। यसरी राज्यको निर्देशक भनेर चाहिँ निर्देशक सिद्धान्त भन्छ क्या। राज्यको निर्देशक सिद्धान्त भनौँ भने धारा 40मा यस सम्बन्धी व्यवस्था छ। हेर्नुहोस्, धारा 40मा चाहिँ राज्यको निर्देशक सिद्धान्त भनेर उल्लेख छ, जहाँ राज्यका चारवटा उद्देश्य हुन्छ भन्छ। हेर्नुहोस्, धारा 50मा चाहिँ, धारा 50ले के भन्छ भने राज्यका चारवटा चाहिँ उद्देश्यहरू हुन्छन्। एउटा हुन्छ राजनीतिक उद्देश्य, अर्को सामाजिक र सांस्कृतिक उद्देश्य भन्छ, अर्को आर्थिक उद्देश्य भन्छ, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने उद्देश्य भन्छ। ख्याल गर्नुहोस् है। त्यसैले एक एउटा क्वेसन यहाँनिर के आएछ म एकचोटि हेरौँ ल, यहाँ के सोध्नु भएको छ। ल, अब के छ भने राज्यको नीतिहरू भन्ने जुन छ त्यसलाई पनि तपाईँले अलिकति ख्याल गर्नु होला। राज्यका नीतिहरू हाम्रो संविधानमा चाहिँ 13वटा रहेका छन्। यसरी तपाईँलाई कुन कुन नीतिहरू हुन् हुन् होइन भनेर सोध्न सक्छ, कुन हो कुन होइन भनेर पनि सोध्न सक्छ। झुक्याउने त हो नि क्वेसन। त्यसैले नेपालको संविधान बमोजिम अझ धारा 51लाई कोडै गरेर सोध्न सक्ला, कतिवटा नीतिहरू छन् भनेर सोध्यो भने तपाईँले 13वटा नीतिहरू छन् भनेर सर यो नीतिहरूको बारेमा तपाईँले हेर्नुपर्ने हुन्छ। 13वटा नीतिहरू त राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति होइन, यसलाई हेर्नु पर्यो। त्यसपछि तपाईँले ल यसरी यो 13वटा नीतिलाई तपाईँले विशेष ख्याल गर्नुहोस्, यो सोध्न सक्छ है, सोध्न सक्छ। अनि अर्को चाहिँ के भने राज्यको दायित्व कुन धारामा उल्लेख छ? धारा 52। राज्यका पनि वास्तवमा केही दायित्वहरू छन् भनेर धारा 52ले यसरी प्रष्ट पारेको छ। कुन कुन दायित्व हो भन्दा नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रता, भौगोलिक अखण्डतालाई संरक्षण गर्ने हो, अनि मौलिक अधिकार र मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै नेपाललाई चाहिँ समृद्ध र समुन्नत राष्ट्र निर्माण गर्ने हो, यो राज्यको दायित्वमा पर्छ। र यो भागमा लेखिएको एउटा विषय चाहिँ ख्याल के गर्नुहोस् भने पहिलेको संविधानमा उल्लेख थिएन। हेर्नुहोस्, के विषय भने प्रतिवेदन पेश गर्नुपर्ने भन्ने विषय योभन्दा अगाडिको संविधानमा उल्लेख थिएन। हेर्नुहोस्, किनभने यो भागमा लेखिएका विषयहरू कुनै अदालतबाट लागू नहुने भनेपछि वास्तवमा यसको महत्त्व खासै थिएन। तर अहिले चाहिँ के भन्छ भने यसको लागि नेपाल सरकारले वार्षिक प्रतिवेदन तयार गर्नुपर्छ। यो भागमा लेखिएका विषयहरू के कति कार्यान्वयन भए त्यसबारेमा चाहिँ वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने भनेर यो विषय चाहिँ धारा यसरी 53 मा यो विषय उल्लेख छ। धारा 53 मा वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने भनेर है। अर्को अनुगमन सम्बन्धी विषय धारा 54 मा उल्लेख छ। संसदमा एउटा समिति हुन्छ, त्यसले चाहिँ अनुगमन गर्छ भन्छ क्या। सङ्घीय संसदमा एक समिति रहने जसले यो भागमा लेखिएका कुराहरूको कार्यान्वयन भए नभएको भन्ने बारेमा चाहिँ अनुगमन गर्ने भनेर भन्छ। र धारा 55 ले के भन्छ भने मैले अघि नै भने कुनै पनि अदालतमा प्रश्न उठाउन नपाइने भनेर यसले भन्छ है। ल सर, अहिलेको स्लाइड ठिक छ सर? ल ठिक छ, ल ठिक छ। र जुम स्क्रिन जुम भयो सर। अहिलेको ठिक छ भन्नुभयो। ल अहिलेको ठिक छ भने ठिकै छ। यसलाई हामी यही ढङ्गले हेरौँ कि अलिकति सानो भयो भने म ठुलो गरौँला। ल अब अर्कोमा हामी जाउँ, यो भाग अर्को भागमा हामी जाउँ। भाग 5 मा चाहिँ के लेखिएको छ भन्ने विषयमा हामी एकछिन जाउँ। यो भाग 5 मा चाहिँ के छ भने राज्यको, हेर्नु त, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। हेर्नुहोस् है, राज्य शक्तिको बाँडफाँड यो भाग 5 मा यसरी यो यसको उल्लेख छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, हेर्नुहोस् त, यो चाहिँ यसरी भाग 5 मा लेखिएको यो विषय हो। यो विषय तपाईँले के बुझ्नु पर्यो भने यो नेपालको संविधानमा, अहिलेको संविधानमा वास्तवमा एकदमै नयाँ विषय यो हो क्या। यो विषय किनभने हामी सङ्घीय शासन प्रणालीमा प्रवेश गरेका छौँ, त्यसैले यसको चाहिँ मेन फिचर भनेकै यही हो। राज्यको संरचना अहिले के छ भन्दा हाम्रो परिवर्तन भएको छ। पहिले हामी एकात्मक शासन प्रणालीमा थियौँ, अहिले सङ्घात्मक शासन प्रणालीमा छौँ। हाम्रो स्टेट स्ट्रक्चर नै अहिले हाम्रो चेन्ज छ। हामीले स्टेटको पावरलाई सेयर गरेका छौँ। 3वटा लेयरमा हाम्रो डिभाइड छ पावर, तपाईँलाई थाहा नै छ। हो, यही विषय यसले उल्लेख गर्छ। हेर्नुहोस् है। सर के भन्नुभएको छ? सर पञ्चालमा के के हुन्छ सर? के पञ्चाल भने? पञ्चाल के पञ्चाल भनेको तपाईँले अलिकति प्रश्न लेख्नु त, यो के भने सुमिताजी? पञ्चालमा के के हुन्? ल मैले कुरै बुझिनँ त। लौ त यो के लेख्नु भयो पञ्चाल भनेको? हजुर ल अब यसमा हामी हेरौँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। यो विषय भनेको चाहिँ ए पञ्चशील होला। ए पञ्चशील त हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पढिहाल्छौँ नि, त्यो विषयमा अहिले हामी नजाउँ, अहिले पञ्चशीलतिर किन जाने र। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड यो विषय धारा, यो भाग चाहिँ धारा 56बाट सुरु हुन्छ र धारा 60 सम्म रहेको छ। ख्याल गर्नुहोस् है, यो भाग 56बाट सुरु भयो, धारा 60 सम्म छ है। र हाम्रो संरचना, राज्यको संरचनालाई यसरी 3 तहमा बाँडिएको छ। हामी पढ्दै आएका छौँ, नेपाल राज्यको मूल संरचनालाई 3 तहमा बाँडिएको छ, जहाँ माथि सङ्घ हुन्छ, अनि प्रदेश हुन्छ, अनि तल्लो स्तरमा के छ? स्थानीय तह छ है। यसलाई तपाईँले अलिकति ख्याल गर्नुहोस्। त्यसैले राज्यको संरचनालाई यसरी 3 तहमा बाँडिएको रहेछ भनेर हामी बुझौँ। अब अर्को जाउँ र सबभन्दा पहिले म यो सङ्घको बारेमा जान्छु। सबभन्दा माथिल्लो के हो? सङ्घ हो। हेर्नुहोस्, सङ्घको अधिकारको सूची को बारेमा हाम्रो संविधानको अनुसूची कतिमा उल्लेख छ ल भन्नुहोस् त? सङ्घको अधिकारको सूची कुन चाहिँ अनुसूचीमा उल्लेख छ लौ त, कसले भन्ने? सङ्घको अधिकारको सूची अनुसूची 5 मा उल्लेख छ। हो, 5 मै यो विषय उल्लेख छ, जहाँ सङ्घका केही अधिकारहरू उल्लेख छन्। ल भन्नुहोस्, कतिवटा छन् सङ्घका अधिकारहरू? कतिवटा छन् अधिकारको सूची? सङ्घका अधिकारका सूचीहरू 35वटा है, 35वटा रहेका छन् भन्ने कुरा हामीले बुझ्यौँ। एकजनाले सर हामीले मावि र निमावि तहमा सबै के लेख्नु भएको छ यहाँ? पख्नुहोस् है, पख्नुहोस्, यहाँ के लेख्नु भएको छ? हामीले मावि र निमावि तहको लागि संविधानबाट मौलिक हक र राजनीतिक सिद्धान्त मात्र पढ्नुपर्ने हो कि सबै पढ्नुपर्छ? तपाईँले मूल रूपमा चाहिँ के बुझ्नु भने मौलिक हक त हेर्नै परेको, राज्यको संरचनालाई पनि हामीले हेर्नुपर्ने हुन्छ होइन, र राज्यको निर्देशक सिद्धान्त मूल रूपमा चाहिँ हामीलाई 5वटा भागहरू भनेको छ। यद्यपि हामीले अरू भागहरू पनि पढ्नुपर्ने हुन्छ। अब नागरिकताको प्रकार चाहिँ अब हामीले क्षेत्र प्राप्तिलाई आधार बनाउँदाखेरि 5वटा हो, 5वटा हो क्षेत्र प्राप्तिलाई आधार है। ल ठिक छ, मैले त्यही विषय तपाईँलाई राखेँ, तर त्यो कार्यान्वयन भएको छैन। मैले अघि भने नि त, यो कार्यान्वयन नभएको विषय हो। संविधानले चाहिँ 5वटा भनौँ, तर कार्यान्वयन योग्य भनेको चाहिँ 4वटा हो, मैले भने नि त अघि। ल, यसरी सङ्घका अधिकारका सूचीहरू चाहिँ कतिवटा रहेछन् भन्दाखेरि 35वटा रहेछन्। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने यो विषय चाहिँ यो धारा 56 देखि धारा 60 सम्म हेर्नुहोस् है, यो भागमा उल्लेख छ। जसअनुसार राज्यका मूल संरचनाहरू 3 तहका छन्, सङ्घ, प्रदेश र स्थानीय तह गरी राज्यका 3वटा संरचनाहरू छन् र यो 3वटा संरचनामा सबभन्दा माथिल्लो भनेको सङ्घ हो। यो सङ्घको अधिकारको सूची मैले अघि पनि सोधेको थिएँ, कुन अनुसूचीमा छ भन्दाखेरि तपाईँले भनिहाल्नुभयो सङ्घको अधिकारको सूची अनुसूची 5 मा यसरी यो उल्लेख छ। अनुसूची 5 मा जहाँ कतिवटा छन् त यसका अधिकारका सूची भन्दाखेरि 35वटा होइन, सङ्घको अधिकारको सूची 35वटा यसरी रहेको छ होइन, 35वटा अधिकारका सूचीहरू चाहिँ सङ्घका छन् भनेर हामीले यसरी भन्छौँ। र अनि अर्को यो बिचको जुन भाग छ प्रदेश, प्रदेश अर्को संरचना यो आयो। प्रदेशको अधिकारको सूची चाहिँ कहाँ छ भन्दा अनुसूची चाहिँ 6 मा होइन यो विषयहरू उल्लेख छ। अनुसूची 6 मा यो विषय उल्लेख छ। र प्रदेशको अधिकारका सूचीहरू कतिवटा छन् ल भन्नुहोस् त, कसले भन्ने? प्रदेशका अधिकारका सूचीहरू कतिवटा छन् लौ त? प्रदेशको अधिकारका सूचीहरू चाहिँ हो, प्रदेशका अधिकारका सूची 35वटा हो। लोकेन्द्रजीले 21वटा भन्नुभयो, तमन्नाजीले के भन्नुहुन्छ भन्दाखेरि 35-25वटा भन्नुहुन्छ है। वास्तवमा प्रदेशका अधिकारका सूचीहरू चाहिँ कतिवटा छन् भन्दाखेरि 21वटा छन् प्रदेशका है। अनि त्यसपछि यो दुइटै हेर्नुहोस्, प्रदेश र हेर्नुहोस् त यो प्रदेश र सङ्घ दुइटै, सङ्घ र प्रदेशको दुइटैको अधिकारका सूची चाहिँ यो अनुसूची 7 मा यो कुरो उल्लेख छ। यो सङ्घ र प्रदेश दुइटैका अधिकारका सूचीहरू चाहिँ यहाँले भनेअनुसार अघि लेख्नु भएको थियो नि रत्नजीले, दुइटैको चाहिँ 25वटा रहेको छ। हेर्नुहोस्, सङ्घ र प्रदेशको साझा अधिकारका सूचीहरू चाहिँ 25वटा रहेका छन्। अब स्थानीय तहको अधिकारको सूची चाहिँ अनुसूची 8 मा यो विषय रहेको छ। स्थानीय तहको अधिकारका सूचीहरू अनुसूची 8 मा चाहिँ कतिवटा अधिकारका सूचीहरू उल्लेख छन् भन्दा ल भन्नुहोस् त, स्थानीय तहको अधिकारको सूची चाहिँ कतिवटा उल्लेख छन्? स्थानीय तहको अधिकार सूची चाहिँ 22वटा उल्लेख छन्। हेर्नुहोस्, 22वटा है। अनि त्यसपछि यो तिनैवटा तह, सङ्घ, प्रदेश र स्थानीय तह, यो तिनैवटा तहको साझा अधिकारको सूची चाहिँ अनुसूची 9 मा उल्लेख छ। हो, अनुसूची 9 मा चाहिँ यो तिनै तहको साझा अधिकारका सूचीहरू 15वटा रहेको छ। ठिक, 15वटा यसरी रहेको छ। यसरी यो कुरो मैले तपाईँहरूलाई राखेँ।
अनि तपाईहरुले एउटा चाहिँ के भने अवशिष्ट अधिकार भन्ने अलिकति सोधिरहन्छ है। अवशिष्ट अधिकार चाहिँ वास्तवमा कसले प्रयोग गर्छ भन्ने आयो भने अवशिष्ट अधिकार प्रयोग गर्ने राइट चाहिँ सङ्घलाई छ। हेर्नुहोस् है, यो पहिलो पटक यो अफिसरलाई सोधेको थियो। अवशिष्ट अधिकार कसले, कुन तहले प्रयोग गर्न पाउँछ भन्दा सङ्घले। यो अवशिष्ट अधिकार भनेको अल्टिमेटली पावर हो क्या। तपाईँको अन्तिम पावर चाहिँ कसमा रहन्छ? सङ्घमा रहन्छ। जस्तै कुनै अधिकार चाहिँ यही प्रदेशलाई तोकिएको छ भन्ने प्रश्न छैन भने त्यस्तो अधिकारको प्रयोग चाहिँ सङ्घले प्रयोग गर्न पाउँछ है। सङ्घले त्यो अवस्थामा प्रयोग गर्न पाउँछ। धारा 58 मा यो विषय उल्लेख छ, अवशिष्ट अधिकारको प्रयोग है, यसलाई अलिकति ख्याल गर्नुहोस्। र आर्थिक अधिकारको प्रयोग, तिनैवटा तहले आर्थिक अधिकारको प्रयोग गर्न पाउने विषय चाहिँ धारा 59 मा उल्लेख छ। यसरी सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ आर्थिक अधिकारको प्रयोग गर्न पाउँछन् होइन। यो तिनवटा तहले आर्थिक अधिकारको प्रयोग गर्न पाउँछन्। यो कहाँ उल्लेख छ भन्दा धारा 59 मा यसरी उल्लेख छ भन्ने कुरा हामीले ख्याल गरौँ है। यसरी अनि अर्को चाहिँ के भने धारा 60 मा चाहिँ के छ भने यसरी राजस्व स्रोतको बाँडफाँडका विषयहरू उल्लेख छ। धारा 60 मा के विषय उल्लेख छ भन्ने हो भने राजस्व स्रोतको बाँडफाँडका विषयहरू चाहिँ धारा 60 मा उल्लेख छ। किनभने राजस्व सङ्घले पनि उठाउँछ, प्रदेशले पनि, स्थानीय तहले पनि। अब यिनीहरूको यो राजस्व स्रोतको बाँडफाँड हुन्छ। हेर्नुहोस्, यो विषय धारा 60 मा यसरी उल्लेख छ भन्ने कुरा मैले तपाईँलाई राखेँ। अब राष्ट्रपति उपराष्ट्रपतिको कुरा गर्दाखेरि अब यी राष्ट्रपति उपराष्ट्रपतिहरू चाहिँ सबभन्दा पहिले हाम्रो छैठौँ संविधानबाट सुरु भयो। राष्ट्रपति उपराष्ट्रपतिको व्यवस्था छैठौँ संविधानले सुरु गरेको इतिहासमा हेर्नुहोस् है। अब यी राष्ट्रपति उपराष्ट्रपति के हुन् भने हाम्रो देशको राष्ट्राध्यक्ष यिनै हुन्, राष्ट्रकै अध्यक्ष क्या, राष्ट्राध्यक्ष होइन, यसरी यिनीहरू हुन्। र संविधानको संरक्षक पनि राष्ट्रपति उपराष्ट्रपति हुन्। र राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था भाग 6 मा उल्लेख छ होइन, यसको व्यवस्था। र यसरी 5 वर्षसम्म राष्ट्रपति उपराष्ट्रपतिको पदावधि हुन्छ। राष्ट्रपति उपराष्ट्रपति हुन 45 वर्ष उमेर पुगेको हुनुपर्छ। हेर्नुहोस् है, उमेर हुनु पर्यो। राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष शपथ लिनु पर्यो अनि उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष शपथ लिनुपर्ने हुन्छ। हेर्नुहोस् है, राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष अनि उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिनुपर्छ। हेर्नुहोस् है, अनि प्रधान न्यायाधीशले चाहिँ को समक्ष शपथ लिनुपर्छ लौ त, कसले भन्ने? प्रधान न्यायाधीशले को समक्ष शपथ लिनुपर्छ लौ त? अरुण कुमारजी भन्नुहोस् त, प्रधान न्यायाधीशले को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ? प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष। कस्तो छ दोहोरो हेर्नु त, राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष अनि प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष, दोहोरो यसरी मापदण्ड रहेको छ यहाँनिर। अब जाउँ कार्यपालिका सम्बन्धी व्यवस्था। हाम्रो भाग 7 मा चाहिँ कार्यपालिका सम्बन्धी व्यवस्था उल्लेख छ। तपाईँलाई थाहा छ हाम्रो सङ्घीय कार्यपालिका सङ्घीय मन्त्री परिषद बढीमा 25 सदस्य रहने भनेर भन्छ। संविधानले यो किटान गरिदिएको छ कि सङ्घको क्याबिनेट बढीमा 25 सदस्य हुन्छ, यसलाई तन्काउन पाइँदैन। हेर्नुहोस् है, बढीमा 25 सदस्य रहन्छ। ल अर्को जाउँ, हाम्रो संविधानमा सङ्घीय व्यवस्थापिका चाहिँ भाग 8 मा यो सम्बन्धी व्यवस्था उल्लेख छ। मैले अस्ति पनि चर्चा गरेँ होला। यो सङ्घीय व्यवस्थापिका चाहिँ दुई सदनात्मक रहेको छ, एउटा प्रतिनिधि सभा छ, अर्को राष्ट्रिय सभा छ। त्यसैले सङ्घीय व्यवस्थापिका यसरी चाहिँ दुई सदनात्मक रहेको, प्रतिनिधि सभा र राष्ट्रिय सभा। अब प्रतिनिधि सभामा तपाईँलाई थाहा छ 275 जना सदस्य हुन्छन् प्रतिनिधि सभामा, 275 होइन प्रतिनिधि सभामा। अनि राष्ट्र सभामा कति हुन्छन् भन्दाखेरि 59 हुन्छ। हेर्नुहोस्, राष्ट्र सभामा 59 सदस्य, प्रतिनिधि सभा 275 सदस्य। अब टोटल यो दुइटैलाई जोड्ने हो भने हाम्रो सङ्घीय मन्त्री सङ्घीय व्यवस्थापिका चाहिँ कति सदस्य हुन्छ लौ त भन्नु पर्यो पार्वतीजी? 340, ठिक, सङ्घीय व्यवस्थापिका चाहिँ 340 सदस्य रहेको छ। हेर्नुहोस् है, अब प्रतिनिधि सभा टोटलमा 275 सदस्य छ टोटलमा है। यो 275 सदस्य प्रतिनिधि सभा पनि कसरी गठन हुन्छ यसको पनि हेर्नुहोस्। एउटा प्रत्यक्ष निर्वाचनबाट गठन हुन्छ। 165 सदस्य प्रत्यक्ष निर्वाचनबाट यिनीहरू निर्वाचित भएर आउँछन्, त्यो बहुमत प्राप्त गर्ने विजय हुने के। अनि समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ 110 जना सदस्य यसरी निर्वाचित भई आउँछन् है। समानुपातिक भनेको चाहिँ यो दललाई भोट हाल्ने, प्रत्यक्ष निर्वाचन भनेको उम्मेदवारलाई भोट हाल्ने। यसरी 175 सदस्य प्रतिनिधि सभा, जसको गठन प्रत्यक्ष निर्वाचनबाट 165, समानुपातिकबाट 110 गरी टोटल 275 सदस्य प्रतिनिधि सभा हुन्छ। र यिनीहरूको कार्यकाल, प्रतिनिधि सभाको कार्यकाल तपाईँलाई थाहा छ, 5 वर्ष हो प्रतिनिधि सभाको कार्यकाल। र राष्ट्रिय सभामा 59 सदस्यहरू हुन्छन्। र यसरी राष्ट्रिय सभाको कार्यकाल कति वर्ष हुन्छ ल भन्नुहोस् त, कसले मलाई भन्ने कोही? लौ त कपिलजी ल भन्नुहोस्, राष्ट्रिय सभाको कार्यकाल कति वर्ष हुन्छ तपाईँलाई सोधो, ल भन्नुहोस् त, कति सदस्य हुन्छ, के अरे कति वर्ष हुन्छ? 2 वर्ष भन्नुभयो, यहाँ 6 वर्ष पनि भन्नुहुन्छ, अनि 6 वर्ष। ल हेर्नुहोस्, अब हेर्नुहोस् राष्ट्रिय सभाको कार्यकाल, मेरो शब्द ख्याल गर्नुहोस् है, मैले राष्ट्रिय सभाका सभासद भनेको छैन। राष्ट्रिय सभा एउटा के हो? सदन हो। राष्ट्रिय सभा सदन हो, यो स्थायी सदन हो, ख्याल गर्नुहोस्। यसको कार्यकाल तोकिएको हुँदैन, यो स्थायी हो, ख्याल गर्नुहोस् है। राष्ट्रिय सभा स्थायी सदन हो। राष्ट्रिय सभाका मान्य सदस्यहरूको कार्यकाल चाहिँ कति वर्ष हुन्छ लौ त भनिदिनु पर्यो एकजनाले। राष्ट्रिय सभाका मान्य सदस्यहरूको कार्यकाल कति? 6 वर्ष हुन्छ। ठिक, राष्ट्रिय सभाका मान्य सदस्यहरूको कार्यकाल चाहिँ 6 वर्ष हुन्छ। हेर्नुहोस् है, यसरी तपाईँले कुरा बुझ्नुहोला, सदस्यहरूको कार्यकाल 6 वर्ष हुन्छ। ल अब तपाईँलाई कहिलेकाहीँ चाहिँ के सोध्छ भने यो महाभियोग प्रस्ताव पारित भएर पदमुक्त हुने पदाधिकारीहरू हाम्रा को को हो भनेर यसरी अङ्कितजी, श्रीजी यस्तो क्वेसनहरू सोध्न सक्छ। कसलाई महाभियोग लाग्छ? कस्तो क्वेसन सोध्छ भने महान्यायाधिवक्तालाई महाभियोग लाग्छ कि लाग्दैन, सभामुखलाई लाग्छ कि लाग्दैन। हेर्नुहोस् है, महाभियोग राष्ट्र सभाका अध्यक्षलाई लाग्छ कि लाग्दैन, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई लाग्छ कि लाग्दैन, यसरी झुक्याउँछ क्या। होइन, महाभियोग लाग्ने यति मात्रै पदाधिकारीहरू छन्। यहाँ हेर्नुहोस् त, यति मात्रै छन्। कुन कुन रहेछ? राष्ट्रपति, उपराष्ट्रपति यिनीहरूलाई लागू, प्रधान न्यायाधीशलाई लागू, सर्वोच्च अदालतका न्यायाधीशलाई पनि महाभियोग लागू, न्याय परिषदका सदस्य अनि संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूलाई, यी व्यक्तित्वहरूलाई मात्रै महाभियोग लाग्छ। यस सम्बन्धी व्यवस्था ल भन्नुहोस् कुन धारामा छ? यस सम्बन्धी व्यवस्था धारा 101 मा रहेको छ है, 101 मा रहेको छ। एउटा के क्वेसन आयो एकचोटि म हेरौँ ल, म एकचोटि आएँ। सर, राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन बुझाउन नपर्ने संवैधानिक निकाय कुन हो? ठिक ठिक ठिक, कति जेन्युन क्वेसन गर्नुभयो श्रीजीले। हेर्नुहोस् है, राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन बुझाउनु नपर्ने संवैधानिक निकाय कुन हो भनेर श्रीजीले यो क्वेसन गर्नुभएको छ। ल भन्नुहोस्, यसको आन्सर तपाईँहरूबाटै म पहिले खोज्छु। ल भन्नुहोस्, कसले भन्ने? अरुणजी, ल पार्वतीजी भन्नुहोस् त, यो क्वेसनको आन्सर तपाईँले के भन्नुहुन्छ? ल भन्नुहोस्, कुन चाहिँ संवैधानिक निकायले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन बुझाउनु पर्दैन? ल अब यो मैले तपाईँहरूलाई नै क्वेसन एकछिन मैले राखेँ, किनभने तपाईँले पनि केही न केही त पढ्नु भएको छ। ल भन्नुहोस् त, कसले? अख्तियार, ए अख्तियार भन्नुभयो, अख्तियारले बुझाउनु पर्दैन भनेर श्रीजीले भन्नुभयो। ल अब यसको आन्सर कोबाट आउने हो? सबैले बुझाउनु पर्छ। कपिलजी भन्नुहुन्छ सबैले बुझाउनु पर्छ, सुनिताजी भन्नुहुन्छ निर्वाचन आयोगले बुझाउनु पर्दैन। ल अब मैले कुरो बुझिसकेँ, तपाईँहरूको सबै कुरा बुझिसकेँ। सुनिताजीले भनेको कुरा हेर्नुहोस् है, सुनिता खड्काजीले भनेको कुरा वास्तवमा एक हदसम्म ठिक थियो है फेरि, किनकि यो छैठौँ संविधानमा चाहिँ निर्वाचन आयोगले चाहिँ वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनु पर्दैन थियो। यो छैठौँ संविधानको मैले कुरा गरेको। तर अहिलेको सातौँ संविधानमा आइपुग्दा नेपालको संविधान बमोजिम वार्षिक प्रतिवेदन सबैले बुझाउनु पर्छ, सबै आयोगले बुझाउनु पर्छ वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई है। ख्याल गर्नुहोस् है, इभन अरू संविधान निकाय त कुरै छोडिदिनुहोस्, भाषा आयोगले पनि बुझाउनु पर्छ है, अब कुरै छोडिदिनुहोस्। त्यसैले अहिले सबै आयोग र निकायले चाहिँ वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनु पर्छ, सरकारले, नेपाल सरकारले नै वार्षिक प्रतिवेदन बुझाउनु पर्छ भन्ने कुरा मैले तपाईँलाई राखिसकेँ। ल अब हामी अगाडि बढ्छौँ। ल जाउँ त एकछिन म अब न्यायपालिका सम्बन्धी विषयमा जान्छु। हाम्रो संविधानको धारा के अरे भाग भन्नुहोस्, भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था छ। राष्ट्रिय सभा मनोनित सदस्य परिवर्तन हुन्छ कि नै? होइन, राष्ट्रिय सभामा चाहिँ अब दुई दुई वर्षमा चाहिँ यसरी सदस्यहरू परिवर्तन गर्ने भन्ने छ है। कार्यकाल के बुझ्नु पर्यो भने राष्ट्रिय सभाका सदस्यहरू कार्यकाल चाहिँ 6 वर्ष नै हो। तथापि उनीहरूले के गर्छन् भने एक तिहाई सदस्यको चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ चेन्ज गर्ने भनेर भनेको छ। यिनीहरू त्यहाँको आफ्नो रोटेसनमा यिनीहरू जाने हो। प्रदेशमा महाभियोग लाग्छ कि लाग्दैन भन्नुभयो, प्रदेशतिर महाभियोग लाग्ने व्यवस्था कसलाई होला भन्नुहोस् त। महाभियोग लाग्ने कुरा त मैले अघि भनिसकेँ। महाभियोग लाग्ने यही व्यक्तित्वहरू हुन् जहाँ धारा 101 बमोजिम राष्ट्रपति, उपराष्ट्रपति, हेर्नुहोस् त, अनि त्यसपछि कसलाई रहेछ भन्दाखेरि प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख र पदाधिकारी, यिनीहरूलाई मात्रै महाभियोग लाग्छ। तलतिर गएपछि महाभियोग लाग्दैन भन्ने कुरा मैले तपाईँलाई राखेँ। ल अब न्यायपालिका यसरी भाग 11 मा यो सम्बन्धी व्यवस्था उल्लेख छ। अब सर्वोच्च अदालतको कुरा गर्ने भने हाम्रो सुप्रिम कोर्टलाई के भनिन्छ? अभिलेख अदालत भनिन्छ। सर्वोच्च अदालत नेपालको अभिलेख अदालत हो, तपाईँलाई थाहा छ, अभिलेख अदालत हो। किनकि यो सर्वोच्च अदालतबाट भएका फैसलाहरू नजिरको रूपमा रहन्छन् क्या, रिफरेन्सको रूपमा रहन्छन्, त्यसैले रेकर्डको रूपमा रहन्छन् यहाँका फैसलाहरू। जस्तै अस्ति तपाईँलाई थाहा छ नि, अस्ति एउटा मुद्दामा गर्मा गर्मी बहस भयो नि संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी हो। त्यतिखेर अब यो विषय के खोजियो भने यस्तै खालको विघटनको मुद्दामा विगतमा के भएको थियो हैन, यसरी सर्वोच्च अदालतमा त्यो रेकर्ड खोजियो हेर्नुहोस्। त्यसैले विगतमा भएका फैसला नजिरहरूको चाहिँ यसरी यसको अभिलेख राखिन्छ सर्वोच्च अदालतमा, त्यसैले यसलाई अभिलेख अदालत पनि भनिन्छ। र वास्तवमा अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति कसको सिफारिसमा हुन्छ तपाईँलाई थाहा छ, संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। कसले सिफारिस गर्दछ? यसरी संवैधानिक परिषदले चाहिँ प्रधान न्यायाधीशको सिफारिस गर्छ। हेर्नुहोस् है। अनि त्यसपछि हेर्नुहोस् राष्ट्रपतिले के गर्छन्? प्रधान न्यायाधीशको नियुक्ति गर्ने हो, तपाईँलाई थाहा छ होइन। सर नजिर भन्ने के हो? सर नजिर भनेको एउटा पूर्व रिफरेन्स हो, पूर्व दृष्टान्त भन्छ क्या, पूर्व दृष्टान्त, पास्ट यो एक्सन हो भन्नाले पहिले नै भइसकेको थियो, कुनै त्यो विषयमा पहिले नै एउटा निर्णय भइसकेको थियो। त्यसैले कुनै निर्णय गर्दाखेरि पूर्व निर्णयलाई आधार बनाउने सिद्धान्तलाई नै नजिर भनिन्छ। जस्तै भनौँ न, तपाईँहरूले थाहा पाइहाल्नुभयो भने दुईचोटि हाम्रो प्रतिनिधि सभा होइन अस्ति विघटन भयो। पहिलो पटक विघटन भएको वास्तवमा त्यो ठिक हो कि होइन भन्ने कुरामा गर्मा गर्मी बहस भयो अनि त्यो बेठिक भनेर सर्वोच्च अदालतले भन्यो, ठिक छैन भन्यो। अनि दोस्रो पटक पनि यसरी प्रतिनिधि सभा विघटन भएको थियो, अब त्यसको बारेमा पनि हेरियो हेर्नुहोस्। अब यो दुईचोटि विघटन भएका त्यो इस्युहरू वास्तवमा त्यो हेरियो। अब यस्तै खालको फेरि पनि प्रतिनिधि सभा विघटन भयो भने अब सम्झिनुहोस् हो, त्यो विगतमा जुन प्रतिनिधि सभा विघटन गर्दाखेरि जुन आधार लिएको थियो वास्तवमा त्यो आधार चाहिँ कानुन सम्मत छ कि छैन, संविधान सम्मत छ कि छैन भनेर चाहिँ अब अर्को विघटनमा पनि त्यसलाई पूर्व आदेशलाई चाहिँ आधार बनाइन्छ क्या। त्यसैले यो भनेको चाहिँ के भने पूर्व दृष्टान्त, नजिर भनेको पूर्व दृष्टान्त हो, पहिले त्यसमा के भएको थियो भनेर हेर्ने गरिन्छ है। यसलाई हामी यति नै बुझौँ। यसरी राष्ट्रपतिले प्रधान न्यायाधीशको चाहिँ नियुक्ति गर्ने तपाईँलाई थाहा छँदैछ होइन। र प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरू 65 वर्षसम्म काम गर्न पाउने, यो पनि तपाईँले बुझ्नु भएकै छ। र हाम्रो देशमा चाहिँ यसरी तीन तहका अदालतहरू छन्, हेर्नुहोस्, तीन तहका, एउटा सर्वोच्च अदालत छ, अर्को उच्च अदालत, अर्को जिल्ला अदालत। यसरी हाम्रो देशमा अदालतका तीनवटा तहहरू छन्। सर, संवैधानिक परिषद कति सदस्य हुन्छ? संवैधानिक परिषद 6 सदस्य हुन्छ। ल, अहिले म आउँछु। 6 सदस्य हुन्छ, जहाँ संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री हुन्छन्, अनि प्रधान न्यायाधीश हुन्छन्, प्रतिनिधि सभाका सभामुख, राष्ट्र सभाका अध्यक्ष, अनि प्रतिनिधि सभामा विपक्षी दलका नेता, अनि प्रतिनिधि सभाका उपसभामुख। यसरी 6 सदस्य संवैधानिक परिषद हुन्छ। त्यही संवैधानिक परिषदले चाहिँ प्रधान न्यायाधीशको नियुक्तिको लागि सिफारिस गर्छ है। ल, अब यसरी 6 वर्ष चाहिँ यसरी प्रधान न्यायाधीशको पदावधि हुन्छ। अलिकति तपाईँलाई कस्तो क्वेसन सोध्छ भने नि, यो सर्वोच्च अदालतमा कतिजना न्यायाधीशहरू रहन्छन् भनेर सोध्छ क्या एउटा। ल भन्नुहोस् त कतिजना हुन्छन्? ल भन्नुहोस् त सर्वोच्च अदालतमा कतिजना न्यायाधीश हुन्छन्? ल अरुणजी, ल भन्नुहोस् त। 20 जना, 21 जना। सर्वोच्च अदालतमा 21 जना न्यायाधीशहरू हुन्छन्। अब हेर्नुहोस् है, 21 जना प्रधान न्यायाधीश लगायत, हेर्नुहोस् प्रधान न्यायाधीश लगायत सर्वोच्च अदालतमा चाहिँ 21 जना चाहिँ न्यायाधीश हुन्छन्, प्रधान न्यायाधीश लगायत, फेरि ख्याल गर्नुहोस्। तर प्रधान न्यायाधीशका अतिरिक्त चाहिँ 20 जना न्यायाधीश हुन्छ। प्रधान न्यायाधीशका अतिरिक्त भन्यो भने प्रधान न्यायाधीश बाहेक भन्न खोजेको। त्यसैले प्रधान न्यायाधीशका अतिरिक्त 20 जना, प्रधान न्यायाधीश लगायत 21 जना हुन्छन् र प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ। यसलाई तपाईँले अलिकति ख्याल गरौँ। ल, अब सर्वोच्च अदालतको अधिकारको क्षेत्रको बारेमा धारा 33मा, 133मा उल्लेख छ है। यसलाई तपाईँले अलिकति ख्याल गर्नुहोला। अनि सर्वोच्च अदालतमा एउटा महत्त्वपूर्ण इजलास छ हेर्नुहोस् है, जसलाई हामी संवैधानिक इजलास भन्छौँ। यो बारेमा तपाईँहरूको यसपालि निकै गहन बहस भएको हुँदा यो बारेमा सोध्न सक्ने हुन्छ। संवैधानिक इजलास हेर्नु, संविधान बमोजिम संवैधानिक इजलास कहाँनिर रहन्छ भन्दा यो सर्वोच्च अदालतभित्रै रहन्छ। त्यसैले संवैधानिक इजलास अहिलेको संविधानमा यसरी राखिएको छ। यो नयाँ व्यवस्था हो र सर्वोच्च अदालतमा यो संवैधानिक इजलास हुन्छ र यसमा चाहिँ जम्मा 5 जना न्यायाधीशहरू हुन्छ। प्रधान न्यायाधीश एकजना हुन्छ र अन्य 4 जना न्यायाधीश हुन्छन्। टोटलमा 5 जना न्यायाधीशहरू संवैधानिक इजलासमा हुन्छन्। हेर्नुहोस् है, प्रधान न्यायाधीश रहने भइगए होइन, अनि अन्य 4 जना न्यायाधीशहरू गरी चाहिँ 5 सदस्य हुन्छ यो संवैधानिक इजलास। यस सम्बन्धी व्यवस्था हाम्रो संविधानको धारा 137मा उल्लेख छ। ठिक, संवैधानिक इजलास सम्बन्धी व्यवस्था धारा 137मा यस सम्बन्धी व्यवस्था उल्लेख छ। ल, अनि अब हाम्रो न्याय परिषद सम्बन्धी व्यवस्था धारा 153मा उल्लेख छ। हिजो पनि कसले सोध्नु भएको थियो धारा 153मा। न्याय सेवा आयोग धारा 154मा उल्लेख छ होइन। यसलाई तपाईँले अलिकति ख्याल गर्नुहोस्। अर्को चाहिँ हाम्रो एटर्नी जनरल महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था भाग 12मा उल्लेख छ। तपाईँलाई थाहा छ महान्यायाधिवक्ता चाहिँ नेपाल सरकारको के हो? कानुनी सल्लाहकार हो होइन। हामीले सुनेका छौँ नि, महान्यायाधिवक्ता नेपाल सरकारको कानुनी सल्लाहकार हो। अहिलेका महान्यायाधिवक्ता को हुन्? खम्बबहादुर खाती होइन, तपाईँलाई थाहा छैन। हालका महान्यायाधिवक्ता खम्बबहादुर खाती हुन् र महान्यायाधिवक्ता भनेको नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार हो है। र वास्तवमा महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ भन्ने हो भने प्रधानमन्त्रीको सिफारिसमा चाहिँ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यसरी महान्यायाधिवक्ताको नियुक्ति गर्छन् हैन, र प्रधानमन्त्रीको इच्छा अनुसार चाहिँ महान्यायाधिवक्ता यसरी रहन्छ। त्यसैले महान्यायाधिवक्ताको कार्यकाल कति वर्ष भन्ने आयो भने मैले के बुझ्ने भने प्रधानमन्त्रीको इच्छा अनुसार उनको कार्यकाल रहन्छ। हेर्नुहोस् है, प्रधानमन्त्रीको इच्छा अनुसार। अब उनी पदमुक्त भयो भने, प्रधानमन्त्री घरतिर गयो भने उनी पनि घरतिर गइहाल्ने, यस्तो हुन्छ। अलिकति तपाईँले के ख्याल गर्ने भने हाम्रो संविधानमा चाहिँ एउटा अन्तर प्रदेश परिषद सम्बन्धी व्यवस्था उल्लेख छ। अन्तर प्रदेश परिषद सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख छ ल भन्नुहोस् त, कसले भन्ने? अन्तर प्रदेश परिषद सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख छ? पीएम चेन्ज हुँदा यहाँ एकजनाले क्वेसन के गर्नु भएको छ, म एकचोटि हेरौँ ल। संवैधानिक इजलास सम्बन्धी व्यवस्था कति धारामा हो सर? धारा 137 मा हो। सुभाषजी, धारा 137 मा संवैधानिक इजलास सम्बन्धी व्यवस्था उल्लेख छ, 137 आर्टिकल। एकजनाले अरुण कुमार जीले पीएम चेन्ज हुँदा ऊ पनि चेन्ज हो, ठिक। प्रधानमन्त्री जब चेन्ज भयो नि अनि महान्यायाधिवक्ता पनि अब स्वतः चेन्ज भयो क्या। त्यसैले प्रधानमन्त्रीको इच्छा अनुसार महान्यायाधिवक्ताको कार्यकाल हुन्छ। ल, म भन्दै थिएँ अन्तर प्रदेश परिषद सम्बन्धी व्यवस्था हाम्रो संविधानको धारा 234 मा यो सम्बन्धी व्यवस्था उल्लेख छ, धारा 234 मा है, ख्याल गर्नु। सर निमावि माविले के कति पढ्ने हो थाहा भएन। निमावि माविले वास्तवमा तपाईँहरूले पढ्नुपर्ने चाहिँ मूलभूतमा राज्यको संरचनासम्म मात्रै हो, तर पनि संविधानको बारेमा चाहिँ तपाईँहरूले चाहिँ नेपालको संविधान दिएको हुँदा अन्य यस्ता क्वेसनहरू पनि बुझ्न आवश्यक छ भनेर मैले तपाईँलाई राख्या हो। यो आउट नलेज मैले राख्न खोज्या हो। अन्तर प्रदेश परिषद सम्बन्धी व्यवस्था चाहिँ धारा 234 मा यो विषय उल्लेख छ। यो अन्तर प्रदेश परिषदले के विषय हेर्छ भन्ने हो भने राजनीतिक विवादको समाधान सम्बन्धी विषय यसले हेर्छ। राजनीतिक, सर एकचोटि फेस देखाउनु न सर, सुभाषजी, सुभाष ठाकुरजी, ठिक छ, फेस देखेदैन कि हेले कि कहु न। धारा 234 है, अन्तर प्रदेश परिषद सम्बन्धी व्यवस्था चाहिँ धारा 234, धारा 131 होइन। र यसरी अन्तर प्रदेश परिषदमा को हुन्छ भन्दा प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधानमन्त्री है। अनि यसमा चाहिँ गृहमन्त्री सदस्य हुन्छन्, अर्थमन्त्री सदस्य हुन्छन्, अनि सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू यसरी सदस्यको रूपमा रहन्छन्। यसलाई तपाईँले एकचोटि ख्याल गर्नुहोस्। अर्को तपाईँलाई मैले केमा गएँ भने एकछिन संवैधानिक निकायहरूमा गएँ। ल भन्नुहोस्, हाम्रो संविधानमा कतिवटा संवैधानिक निकायको उल्लेख छ? लौ त सीमा चौधरीजी भन्नुहोस् त, नेपालको संविधानमा कतिवटा संवैधानिक निकायहरूको उल्लेख छ भनेर भन्यो भने 13वटा होइन, 13वटा संवैधानिक निकायहरूको उल्लेख छ, 13वटा हो। र यसरी 13वटा छ, प्रश्न तपाईँले बुझ्नुहोला, 13वटा संवैधानिक निकायहरूको उल्लेख छ होइन, यो तपाईँले बुझ्नु भएकै छ, जहाँ मैले यहाँनिर उल्लेख गरेको छ। हेर्नुहोस् त, 13वटा संवैधानिक निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग गरी 13वटा यसरी संवैधानिक निकायहरूको उल्लेख छ। अनि तपाईँलाई राष्ट्रिय सुरक्षा परिषद, यो राष्ट्रिय सुरक्षा परिषदको बारेमा पनि तपाईँलाई कहिले कहीँ सोध्छ। हाम्रो संविधानले कति सदस्य राष्ट्रिय सुरक्षा परिषदको उल्लेख गरेको छ भन्दा 7 सदस्य, ख्याल गर्नुहोस् है, 7 सदस्य राष्ट्रिय सुरक्षा परिषदको उल्लेख रहेको छ हाम्रो संविधानमा। सर पाराबीला कति पढाउने हो सर? पाराबीलाई, ए प्राविलाई कति पढाउने? प्राविले वास्तवमा त्यसरी तपाईँले खास गरिकन प्राविकलाई मौलिक राज्यको सिद्धान्त सम्म भाग 3 सम्म, 3, 4, 5 सम्म बढीमा जोड दिएको। अरू चाहिँ तपाईँले संविधान सम्बन्धी केही नलेज हामी हासिल गर्न गइरहेका छौँ, यसरी बुझ्नुहोस्। राष्ट्रिय सुरक्षा परिषद चाहिँ 7 सदस्य हुन्छ है, यसलाई अलिकति तपाईँले ख्याल गर्नु। संवैधानिक परिषद चाहिँ कति सदस्य हुँदो रहेछ? 6 सदस्य। अघि एकजनाले सोध्दै हुन्थ्यो, कहीँ कहीँ 7 पनि छ भन्नु, 7 होइन, संवैधानिक परिषद चाहिँ 6 सदस्य हो।
तर राष्ट्रिय सुरक्षा परिषद चाहिँ 7 सदस्य हो, यसमा दुई मत छैन है, यसमा झुकिने भएन। अनि हाम्रो यो संविधानमा हेर्नुहोस् त, यसरी यो अवस्था रहन्छ। र तपाईँलाई अर्को म एउटा केमा गएँ भने संसदीय सुनवाईको बारेमा तपाईँलाई अलिकति सोधिरहन्छ, त्यसमा म अलिकति गएँ कहाँनिर छ भने संसदीय सुनवाई। ल भन्नुहोस्, नेपालको संविधानको कुन धारामा संसदीय सुनवाईको उल्लेख छ? यहाँ हेर्नुहोस्, यहाँ रहेछ संविधानको धारा 292 मा संसदीय सुनवाईको व्यवस्था उल्लेख छ। कसको संसदीय सुनवाई हुन्छ भनेर भनियो भने ल भन्नुहोस् त, तपाईँले एक दुईजना नाम भन्नुहोस् त, संसदीय सुनवाई हुने पदाधिकारीहरू भन्नुहोस् त एक दुईजनाको। लौ त सपोजी संसदीय सुनवाई कसको हुँदो रहेछ? लौ त, संसदीय सुनवाई हुने पदाधिकारीहरू पीएम को हुँदैन। कहाँ हुन्छ पीएम को संसदीय सुनवाई हुने पदाधिकारी भनेको चाहिँ ठिक छ। त्यसैले हामी सबै पढिरहेछौँ, संसदीय सुनवाई हुने पदाधिकारीहरू एउटा प्रधान न्यायाधीश, हेर्नु त, प्रधान न्यायाधीश, अर्को सर्वोच्च अदालतका न्यायाधीश हैन, सर्वोच्च अदालतका न्यायाधीश, अर्को न्याय परिषदका सदस्य हैन, न्याय परिषद सदस्य, र अर्को चाहिँ के भने संवैधानिक निकायका प्रमुख र पदाधिकारी अनि राजदूत। त्यसरी यीहरूको मात्रै संसदीय सुनवाई हुन्छ। कसको? प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख र पदाधिकारी अनि अर्को राजदूत। यो 5वटा पोस्ट सम्झिने तपाईँहरूले, 5वटा पोस्टमा चाहिँ यसरी संसदीय सुनवाई हुँदो रहेछ। धारा 200 यसरी 92 बमोजिम तपाईँले यो कुरो बुझिहाल्नुभयो है। यसरी न्यायतिर सबै रहेछ सर। ल ठिक छ, न्यायतिर हामी सबै पढौँ नि त, न्यायको त सबै छँदै छ नि होइन। सभामुखको हुँदैन, हुँदैन, सभामुखको हुँदैन, संसदीय सुनवाई हुँदैन। ल यसरी झुक्याउँछ क्या, सभामुखको हुन्छ कि भन्छ, राष्ट्र ब्याङ्कको गभर्नरको हुन्छ कि, अनि महाधिवक्ताको हुन्छ कि होइन, यस्तो कसैको पनि हुँदैन। अथवा भाषा आयोगको अध्यक्षको हुन्छ कि भन्ला, हेर्नुहोस्, भाषा आयोगको अध्यक्षको पनि हुँदैन। यसरी यी कुराहरू हामीले हेऱ्यौँ, तपाईँले केही कुराहरू बुझ्नुभयो। यहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन्छु। आज हामीले हिजो र आज गरी यसरी संविधानको पाठको बारेमा हामीले चर्चा गऱ्यौँ र हामीले चाहिँ तपाईँहरूलाई सबैलाई पुग्ने होस्, पुग्ने गरी हामी सीमित विषयमा मात्रै रहेनौँ, एज अ होल संविधानको बारेमा हामीले चर्चा गऱ्यौँ, संवैधानिक विकास क्रममा पनि चर्चा गऱ्यौँ र तपाईँले अब केही कुराहरू ह्यान्डआउटबाट पनि तपाईँले पढ्नुहुने नै छ भन्ने मैले विश्वास लिएँ। र यहाँहरू सबैलाई आज लाइन पनि पटक पटक गयो, फेरि पनि जोड्यौँ। र समराइज प्लिज, लाइन गएर धेरै छुट्यो सर। के गर्नु, लाइनले आज धेरै दुःख दियो। प्रतीक्षाजी आज पटक पटक लाइन गयो होइन, तपाईँलाई थाहा नै छ हाम्रो देशको अवस्था यही छ। त्यो पनि आजबाट त झन् जाडो बढेको छ, जाने नै भइगयो लाइन। यसरी संविधानको युनिट तपाईँहरूले कति के ख्याल गर्ने भने मौलिक हकलाई विशेष ख्याल गर्ने है। मौलिक हक कुन चाहिँ हक कुन धारामा छ एकदमै सोध्ने सम्भावनाको क्वेसन त्यो रहन्छ, एउटा हेर्ने। त्यसपछि राज्यको संरचनाको विषयलाई विशेष रूपमा ख्याल गर्ने अनि राज्यको निर्देशक सिद्धान्तको विषयलाई पनि अलिकति चिसोबाट जोग्यौँ होला सर। ल यहाँ के लेख्नु भएको छ, आजको स्लाइड सो गरिदिनु सर। ल ठिक छ, मैले केही कुराहरू त म गरि पनि रहेको छु स्लाइड सो होइन। हेर्नुहोस् त, अहिलेका आएका अध्यक्षहरू को को हुन् भनेर मैले यहाँ ठ्याक्कै लेखिदिएको छु। हेर्नुहोस् त, को को हुन् अहिलेका हालका आएका अध्यक्षहरू भनेर पनि मैले यहाँ उल्लेख गरेको छु। ल ल सुरुको पनि म देखाउँछु। सुरुको अहिलेका आएका अध्यक्षहरूलाई ख्याल गर्नुहोस् है। यो भाग 27 मा चाहिँ 7वटा संविधान निकायहरूको उल्लेख छ।
होइन, यिनीहरू कुन कुन हुन्, यसका अध्यक्ष को को हुन् भनेर पनि मैले तपाईँलाई यहाँ उल्लेख गरेँ। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष को हुन् यो पनि मैले उल्लेख गरेँ। अनि त्यसपछि लोकसेवा आयोगको अध्यक्ष यिनीहरूको के छ, कति वर्ष हो, होइन, उमेर कति हो, होइन, निर्वाचन आयोगका अध्यक्ष को हुन्, यी सबै कुराहरू मैले यहाँ उल्लेख गरेको छु। यसलाई पनि तपाईँले ख्याल गर्नुहोला। अनि महालेखा परिषदको अध्यक्ष को हुन्? टङ्कमणि शर्मा। महालेखा परिषद यस्तो खालको संवैधानिक निकाय हो जो एक सदस्य हुन्छ, होइन। नियुक्तिको मुद्दा अड्केको छ सर, चेन्ज हुने अब यस्तो छ, यस्ता कुराहरू नियुक्तिको मुद्दा अड्केको त छ होइन, तर अहिले भएका कुराहरू हामीले पढ्ने हो होइन। पछि नियुक्तिका मुद्दामा पछि अब यो बदरै भयो भने पनि अब हामी त्यही ढङ्गले जाने त हो नि, हाम्रो त के लाग्यो र, नयाँ आए पढ्ने हो, होइन भने पुरानो रहन्छ तिनीहरूको पढ्ने हो, त्यही त हो। ल यसरी अख्तियारको अहिले तपाईँलाई थाहा छ प्रेम कुमार राई हुन्, त्यो तपाईँले बुझ्नु भएकै छ, मैले भन्नै परेन। अन्तर प्रदेश परिषद मैले भनिसकेँ। महान्यायाधिवक्ता अहिलेका को हुन् अघि मैले उल्लेख गरिसकेको छ। न्याय परिषदको बारेमा पनि मैले अघि चर्चा गरेँ होइन, न्यायपालिकाको बारेमा पनि चर्चा गरेँ। लगभग आजको मैले सुरुको कुन स्लाइड बाँकी छ र सबै भनिसकेँ मैले। ल यसरी तपाईँहरूलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन्छु। तपाईँहरूसँग फेरि म भोलि कुनै नयाँ विषयमा म जोडिनेछु। यति भन्दै मौलिक हकको धाराहरूको बारेमा भनिदिनु सर। मौलिक हक अब यो 31वटा जुन छ नि मौलिक हक, यसलाई सरसरी तपाईँ हेर्नुहोस् है। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक होइन, यसलाई ठ्याक्कै हेर्नु। अनि धारा 20 न्याय सम्बन्धी हक, 21 अपराध पीडितको हक, 22 यातना विरुद्धको हक होइन। यसरी हेर्दै हेर्दै तपाईँहरू जानुहोस् न, आउँछ यो नआउने विषय होइन, एकचोटि हेर्दै हेर्दै जानेको। ल यसरी भन्दै तपाईँहरूबाट म बिदा हुन्छु। Thank you very much. र।